नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 990औं भिडियोमा। आजको भिडियोमा मैले कोरियाली कथा, त्यसैगरी चिनिया कथा र नेपालको कथा लिएर आएको छु। आशा छ तपाईलाई यी तीनैवटा देशका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि कोरियाली कथा पहिलो कथा रहनेछ। कथाको शीर्षक चारपाटे देशकी बाटुली राजकुमारी। यो कथालाई किम मिहिज्यूले लेख्नु भएको हो। सबै चीज चार कुने भई बनेको कुनै एउटा देश थियो। सबै चीजबीज पनि चारपाटे र मान्छेको अनुहार पनि चारपाटे। आँखा, नाक, ओठ, मुख सबै नै चारपाटे थियो। च्या च्या चारपाटे देशको राजदरबारमा बच्चा रोएको स्वर सुनियो। धेरै पहिलेदेखि पर्खिएको स्वर। त्यही स्वर सुन्न राजा दिनभरि छटपटिएर बसेका थिए। रानीको कोठा अगाडि रलिरहेका राजाले बच्चा रोएको स्वर सुनेर खुसी लुकाउन सकेनन्। तर बच्चाको स्वर सुनिए पनि धेरै बेरसम्म कुनै खबर आएन। राजाको खुल्दुलीको बाँध फुट्न आँटेको थियो। केही बेरपछि सुडेनी बाहिर निस्की किङ कर्तव्य विमूढ भई टाउको मात्र निहुराइरहिन्। होइन बजै, किन टोलाउनु भएको? रानीलाई ठिकै त छ। नानी नि, नानी राजकुमार हो कि राजकुमारी हो? राजाले सास पनि नफेरी प्रश्नमाथि प्रश्न होइरहे। महाराज, रानी साहेब सकुशल होइबक्सन्छ अनि नानी पनि। के साँच्चै भन्नुहोस् न, प्रश्न कुरा नगरेर के कुरा चपाएको? होइन, केही त भएको छैन, म आफू गएर हेर्नु पर्ला जस्तो छ। राजा हुरिँदै रानीको कोठामा प्रवेश गरे। रानी आफ्नो प्रसव पीडालाई वास्तै नगरी अर्कै कुनै पीडाले सुकसुकाइरहेकी थिइन्। होइन प्रिया, तिमीलाई केही त भएको छैन? राजाले रानीलाई एकचोटि अङ्कमाल गरे र सिरकले बेरेको शिशुलाई हेरे। हात गोडा सबै भए पनि नाक र मुख थिएन। त्यति मात्र होइन, अचम्म लाग्ने कुरा त नानी बाटुली परेकी थिइन्। लोककथामा मात्र भेटिने पात्र जस्तै बाटुली परेकी थिइन्। राजा अचम्ममा परी केही बोल्नै सकेनन्। सरकार, यो केले गर्दा भएको हो? म केही पनि बुझ्न सक्दिनँ। रानी अगाल्ने आँट पनि नगरी रोई मात्र रहेकी थिइन्। राजाले राजकुमारी बाटुली भएको थाहा पाएका सुडेनी र थाई आमालाई यो कुरा गोप्य राख्न आदेश दिए। तर पनि राजकुमारी जन्मेको खबर सुनेका जनतामा राजकुमारी कस्ती होलिन् भनी खुल्दुली नलाग्ने एकजना पनि थिएनन्। रानी पनि आफ्नो राजकुमारी जनतालाई देखाउन नसकेर असाध्यै निराश भएकी थिइन्। अर्को दिन झन अचम्म लाग्ने घटना भयो। जनताबाट स्वागत पाउन नसक्ने राजकुमारीको हालत देखेर रानीको मन असाध्यै पोल्यो। कम्तीमा रानीले त राजकुमारीलाई माया गर्नुपर्छ भन्ने विचार आयो। बिचरी नानी, मेरी राम्री छोरी। त्यसपछि आमाको बोलावट पर्खेर बसेको झैँ गरी तुरुन्तै नानीको अनुहारमा दुईवटा आँखा पलाए। गोलो सुन्दर आँखा थिए। झिमझिम गर्ने ती आँखा साँच्चै नै सुन्दर थिए। आहा, राम्री पनि कस्ती राम्री। रानीले नानीको आँखामा चुम्मा खाइन् अनि क्रमशः बाटुलो नाक, बाटुलो मुख, बाटुलो कान पलायो। ओहो, नानीले त आमाको मायालाई पो पर्खेर बसेको रहेछ। आमालाई त्यति पनि थाहा नभएको। रानीले नानीको बाटुलो अनुहारमा आफ्नो बाटुलो अनुहार टाँसिन्। नानीले आमालाई देखेर बाटुलो पारेर हाँसिन्। तर पनि रानी कोठा बाहिर एक पाइला पनि जान सकेकी थिएनन्। जनता राजकुमारीको दर्शन चाहियो भनी हल्ला गर्दै थिए। यसलाई के गर्दा राम्रो होला? राजाले एकान्तमा फेरेको सुस्केरा दरबारको छतलाई नै छेड्ला जस्तो थियो। मैया, बाटुली राजकुमारीलाई देखायो भने भारदारहरू र जनता त्यसै चुप लागेर बस्ने छैनन्। बाटुली राजकुमारी पैदा भएकोले मैले राज सिंहासनै त्याग्न पर्ने हुन सक्छ। अब के गर्दा चाहिँ राम्रो होला? हाम्री अभागी राजकुमारी खुइया। रानी नानीलाई सुमसुमाउँदै सुक्क सुक्क रुन थालिन्। रानी नरौ, राम्रो समय आउँछ। राजाले रानीलाई सान्त्वना दिँदै फुल्याउन खोजे। राजाको विश्वास प्राप्त एकजना लामघारे चौपाटे भारदार थियो। लामघारे चौपाटेलाई अहिलेसम्म चौपाटेहरूको देशमा गोलो आकारको कुनै बच्चा जन्मिएको छ कि भनी पत्ता लगाउन अराइयो। जनता र भारदारहरूलाई शिशु राजकुमारीलाई सन्चो नभएकोले नवराजकुमारीको दर्शन भेट कार्यक्रम पछि गर्ने भनियो। केही दिनपछि लाम्चो चौपाटे राजा समक्ष सूचना दिन आयो।
सरकार, आजसम्म हामी चौपाटेहरूको देशमा बाटुलो नानी जन्मेको पाइएन, तर पुरानो शास्त्रमा भने अचम्म लाग्ने कुरा लेखेको रहेछ। ओठमुख सुकेका राजाले ढुकढुक भएको छाती सम्हाल्दै लामघारे चौपाटेको कुरा सुने। सरकार, हामी चौपाटेहरूको देशमा बाटुली राजकुमारी जन्मने कुरा भविष्यवाणीको पुस्तकमा रहेछ। के भनेको? त्यसो भए धेरै पहिलेदेखि हाम्रो लागि छुट्याइएको कर्म हो त? अरू केही लेखेको छैन? त्यो भए के गर्ने भनेर चाहिँ लेखेको छैन? राजाले कर गरेर सोधे। त्यो चाहिँ अलि। लामघारे चौपाटेले कुरा अलि चपायो। के कुरा हो? त्यस्तो हिचकिचाउनु पर्ने कुरा केही छ? हजुर, त्यसमा यदि राजकुमारीलाई जनताले मन परायो भने बाँच्ने छिन्, तर जनताले मन पराएनन् भने चाहिँ मर्नेछिन् भनी लेखिएको रहेछ। त्यस्तो निकम्माको भविष्यवाणी पनि हुन्छ? मन पराए भने त केही समस्या नै होइन, मन पराएनन् भने के गर्ने नि? तर सरकार, जे भए पनि भविष्यवाणीको किताबमा बाटुली राजकुमारीको जन्म हुन्छ भन्ने कुरा मिलेन र? अरू कुरा भन्दा पनि अहिले हतारिनु पर्ने काम भनेको के गर्दा जनताले राजकुमारीलाई मन पराउँछन् भन्ने कुरा हो। त्यस्तो कुनै राम्रो उपाय छ र? डुब्न लागेको मान्छेले परालको त्यान्द्रो पनि समाते झैँ गरी राजाले लामघारे चौपाटेलाई सोधे। सरकार, मेरो विचारमा मन्त्रीहरूको बैठक बोलाएर राजकुमारीको दर्शन गराई के गर्दा राम्रो हुन्छ भनी सल्लाह गराउनु राम्रो होला। कस्तो नहुने कुरा गरेको? राजकुमारी राजकुमारी नै भए पनि सजाय त मलाई नै हुने हो। चौपाटेहरूको देशमा बाटुली राजकुमारी जन्मेको थाहा पाएपछि भारदारहरू म विरुद्ध उठ्ने निश्चित नै छ। गोप्य सधैँ गोप्य रहन्छ र अरूले थाहा पाइहाल्छ नि। तुरुन्तै भारदारहरूको सभा बोलाई आवश्यक कदम उठाउनु राम्रो हुन्छ। लामघारे चौपाटे पनि आफ्नो कुराबाट पछि हटेन। नभन्दै राजकुमारीको बारेमा खुल्दुली भई तथ्य पत्ता लगाउन राजाको दरबारमा ओहोरदोहोर गर्ने जनता दिनमै सयौं हुन थाले। समय बित्दै जाँदा राजकुमारीको बारेमा शङ्का उपशङ्का बढेर नाना थरीका हल्ला हुन थाल्यो। राजकुमारी चारपाटे होइन तर बाङ्गोटिङ्गो छिन् रे, होइन टाटेपाटे पो छिन् रे आदि आदि शङ्काका हल्ला चल्न थाले। केही उपाय नलागेर राजाले भारदारहरूको सभा बोलाई राजकुमारीलाई देखाइदिए। राजकुमारीलाई देखेपछि भारदारहरू मोर्चा पर्ने गरी अचम्ममा परे। होइन, बाटुली पो चौपाटेहरूको राजकुमारी हुन् र? भगवान रिसाउनु भएकै हो। अब हामी चौपाटेहरूको राज्यको पतन हुने लक्षण हो यो। एउटा बुढो भारदारले त झस्केर थचक्क बसी छाती छाम्दै आँखा बन्द गर्यो। भारदारहरूको चिन्ता चुलीमै पुग्यो। खस्याखुसुक साउती गरेकै स्वरले पनि सभामा हल्ला भयो। तर पनि राजकुमारी चाहिँ केही पनि थाहा नपाएको झैँ गरी मुसुक्क मुसुक्क हाँसी मात्रै रहेकी थिइन्। मैले भारदारहरूको अचम्मित भएको कुरा बुझेको छु, तर शास्त्रमा भएको भविष्यवाणी अनुसार अब राजकुमारीको भाग्य तपाईँहरूको हातमा छ। के गर्दा राम्रो होला, राय दिनुहोला। हामीहरूलाई सोध्नुको के अर्थ रहेर? सरकारले राजकुमारीलाई लिएर यस मुलुकलाई छोडिबक्सियोस्। हो, राजाले यो मुलुक छोड्नै पर्छ। अरू भारदारहरूले पनि यही स्वरमा स्वर मिलाई समर्थन दिए। सबैजना मुख बन्द गर्नुहोस्। राजकुमारी चौपाटे हुन्, सबैभन्दा ठूलो चौपाटे। गनगन गरिरहेका भारदारहरूले 81 ड्रम बजे झैँ चिच्याउने बाङ्गे चौपाटे भारदारतिर एकैचोटि आँखा लगाए। विश्वास गर्नुहुन्न भने सबैजना उठ्नुहोस् र मैले भनेअनुसार गर्नुहोस्। राजकुमारी चौपाटे भएको कुराको प्रमाण पाउनुहुनेछ। के नहुने कुरा गरेको? हामीले राजकुमारीलाई राम्रोसँग हेऱ्यौँ। के राजकुमारी तुरुन्तै रूप फेर्न सक्ने परी हुन् र? भारदारहरूले त बाङ्गे भारदारको दिमाग खुस्किएको पो ठाने। बाङ्गे चौपाटे भारदार राजकुमारीलाई अँगालोमा बोकी सभाको बीचमा उभियो र ठूलो स्वरले करायो, सबैजना हामी दुईजना वरिपरि उभिनुहोस्। राजकुमारीलाई बीचमा पारी सबैको छेउको व्यक्तिको हात समाई टाँसिएर उभिनुहोस्। होइन, त्यसरी होइन, सबैजना कुममा कुम जोडी उभिनुहोस्। किन चटपटाएको? हो, मिल्यो। त्यसरी सबैजनाले कुममा कुम जोड्नुहोस्। भारदारहरू रणभुल्लमा परे पनि बाङ्गे भारदारले भने झैँ गरी दुवैतिरका मानिसको काँधमा हात राखे राजकुमारीलाई केन्द्रबिन्दु बनाई सबै चारपाटे भारदारहरू हातमा हात राखी टाँसिएर उभिएको त साँच्चै नै सबैजना एउटा सिङ्गो गोलो पो भए। देख्नुभयो त, चारपाटेहरू पनि सबैजना टाँसिएर उभियो भने एउटा गोलाकार बन्दो रहेछ। त्यसो भए हाम्री राजकुमारी पनि चौपाटे हुन्। चौपाटे जनता पनि सयौं र हजारौंको संख्यामा आपसमा अँगालो हाली उभियो भने गोलो हुँदैन। यसबाट के थाहा पाइन्छ भने राजकुमारीले पछि गएर अहिलेको भन्दा पनि विशाल चौपाटे अधिराज्यमा शासन गर्नेछिन्। बाङ्गे चौपाटे भारदारको कुराले भारदारहरूको चित्त बुझी अँगालोबाट हात छुटाई कपडा मिलाएर बिस्तारै टाउको निहुराए।
बाङ्गे चौपाटे भारदारको कुरा सही हो, होइन त? चौपाटेहरू जम्मा भएमा गोलाकार बन्न सक्दा रहेछन्। राजकुमारी हाम्रो लागि स्वर्गबाट पठाइएकी हुन्। बाङ्गे मन्त्री नभएको भए त झण्डै राजकुमारीलाई नचिनिने रहेछ। महाराज महारानी, राजकुमारी शुभ जन्मको बधाई, शुभ जन्मको बधाई। भारदारहरूले राजकुमारीलाई हार्दिक स्वीकार गरे। बाङ्गे भारदार र लामघारे चौपाटेले सबैले देख्ने गरी राजकुमारीलाई माथि उचाले। यो सबै नियालिरहेका राजा रानीले धेरै पछि आपसमा अङ्कमाल गरे र मुसुक्क मुस्कुराए। च्याहा भोकाएकी राजकुमारी रुन थालिन्। राजकुमारी रोएको स्वरले पुरा हल नै गुन्जियो। राजकुमारी जिन्दाबाद, चौपाटे राजकुमारी जिन्दाबाद, चौपाटे देशकी राजकुमारी जिन्दाबाद। भारदारहरूको जय जयकार चौपाटे देशको माथितिर गोलाकार भई फैलियो। यो रहेको थियो चारपाटे देशकी बाटुली राजकुमारी। अब लागौं चिनिया कथातर्फ। कथाको शीर्षक परेवाले आगो निभायो। यो कथा चिनिया बालकथा रहेको छ। अनुवादक विजयराज आचार्यज्यू। धेरै समय पहिलेको कुरा हो। एउटा परेवा साथीसँग जंगलमा बस्थ्यो। एक दिन अचानक जंगलमा आगो लाग्यो। जंगलमा भएका पशुपक्षीहरूमा रुवाबासी मचियो। सबै पशुपक्षीहरू आफ्ना ज्यान बचाउन त्यहाँबाट अन्यत्र जान थाले। परेवाले सोच्यो, जंगल त हाम्रो घर हो, यसलाई यसरी जलिरहेको अवस्थामा छाडेर भाग्नु मूर्खता हुन्छ, यो सरासर गलत हो। यही सोचेर उसले जंगल छाडेर अन्यत्र जान लागेका चराहरूलाई ठूला स्वरले चिच्याउँदै भन्यो, नजाऊ, यो जंगल हाम्रो घर हो, हामी सबै मिलेर आगो निभाउनु पर्छ। कस्तो मूर्ख होला। चिलले उसलाई गिज्याउँदै भन्यो। कौवाले उसलाई पागल घोषणा गर्यो। कोइलीले भन्यो, तँलाई ज्यानको माया छैन भने आफै गएर आगोमा हामफाल। कस्तो पागल कुरा गरेको होला भन्दै लोखर्केर खरायो त्यहाँबाट भागे। स्यालले परेवाको कुरालाई उपेक्षा गर्दै भन्यो, कराउँदै गर्न देऊ यस मूर्खलाई, हामीहरू यहाँबाट भागिहालौँ, नत्र भने हामी पनि खरानी हुन्छौँ। परेवाको बुबाले परेवालाई सम्झाउँदै भन्यो, बाबु, किन तिमीले अकालमै ज्यान जीवन गुमाउँदैछौ? यहाँबाट भागेर आफ्नो ज्यान बचाऊ। तर परेवाले आफ्नो बुबाको कुरामा ध्यान दिएन। ऊ आगो निभाउन हिँड्यो। धुवाले गर्दा राम्रोसँग देख्न सकिनथ्यो, तैपनि उसले पोखरीमा डुबुल्की मारेर आफ्ना पखेटा भिजायो र पखेटाको पानी आगोमाथि छर्कन थाल्यो। आगोको लप्काले उसका पखेटा जोसिल्न थाले। उसले साहसपूर्वक आगोमाथि पानीका थोपा छर्किरह्यो। यतिकैमा एक्कासी मुसलधारे पानी पर्यो र आगो निभ्यो। त्यति बेलासम्म परेवा निकै थाकिसकेको थियो, त्यसैले ऊ बेहोस भएर भुइँमा पल्टियो। पानीको शीतलताले ऊ केही समयपछि बिउज्यो। उसको बहादुरीको सबैले तारिफ गरेर उसलाई माया गर्न थाले। केही दिनमा उसको जिउमा नयाँ प्वाख उम्रन थाले। ती प्वाख पहिलेका भन्दा सेता, सफा र सुन्दर थिए। लागौं अर्को चिनिया बालकथातर्फ। शीर्षक रहेको छ घमण्डी मयूर। एकचोटि जंगलमा धेरै थरी पशुपक्षी भेला भएर आफ्ना गुण, सिप र क्षमताको बयान गर्न थाले। समूहबाट लाहाँचे चराले जुरुक्क उठेर भन्यो, म मेरो लामो तिखो ठोन्टले हानिकारक किरा फट्याङ्ग्रा समातेर खान सक्छु। यसरी म रुखहरूको रक्षा गरिरहेको छु। उसका कुरा सकिन नपाउँदै खरायोले भन्यो, मेरो कान लामा छन्, म टाढा टाढाको आवाज पनि सुन्न सक्छु। कुद्न सक्नु त मेरो स्वभाव नै हो। कोइली कुहु कुहु गर्दै भनी, म सुरिलो भाकामा गीत गाउन सक्छु। हाँसले भन्यो, म त जमिनमा मात्र कहाँ बस्छु र, म त पानीको सतहमा पनि आनन्द साथ जीवन बिताउन सक्छु। मयूरीले आफ्नो पखेटा फिजाएर अगाडि बढ्यो। उसलाई आफ्ना प्वाखको सुन्दरता र नाच्न जान्ने कलाप्रति निकै घमण्ड थियो। उसले आफ्ना अगाडि सबै पशुपक्षीलाई तुच्छ सम्झन्थ्यो। तिमी कुन चाहिँ सिप देखाउन आएको नि? सबै पशुपक्षीले एकैसाथ सोधे। मयूरले उनीहरूको प्रश्नको उत्तर नदिई आफ्ना पखेटा अझै फिजायो। त्यही बेला लाहाँचेले भन्यो, उसलाई त आफ्नो बनी बनाऊ सुन्दरतामा डुबेर आफैप्रति मक्ख पर्न बाहेक अरू केही गर्न आउँदैन। लाहाँचेको कुरा सुनेर सबैजनाले हो हो भनेर ताली बजाए। मयूर लाजले भुतुक्क भएर आफ्ना प्वाख खुम्चायो। ऊ घोप्टो मुन्टो लगाएर त्यहाँबाट लुसुक्क हिँड्यो। लागौं नेपालका कथाहरूतर्फ। कथाको शीर्षक विनम्रता। लेखक कपिलमणि ज्ञवाली। एकीकरण पूर्व नेपालमा 2200 2400 आदि ससाना धेरै राज्यहरू थिए। काठमाडौँ उपत्यकाभित्र पनि भातगाउँ, पाटन, काठमाडौँ र किर्तिपुर गरी 4 राज्य थिए। सबै राज्यका राजाहरूको आनीबानी, स्वभाव र शैली पनि फरक फरक थियो। कुनै राजाको यश, मान, प्रतिष्ठा र इज्जत बढी थियो भने कसैको कम। एक दिनको कुरा हो, काठमाडौँकी रानी बग्गीमा पशुपतिको मन्दिर जाँदै थिइन् भने भातगाउँका राजा बग्गीमा पशुपतिबाट फर्किँदै थिए। भातगाउँका राजाले जनताको अभिवादनलाई शिर झुकाई स्वीकार गर्दथे, हात जोडेर अभिवादन फर्काउँथे। विनम्र स्वभाव र हँसिलो अनुहारले उनको व्यक्तित्वको परिचय दिइरहेको थियो। काठमाडौँकी रानी भातगाउँका राजाको यस्तो व्यवहारबाट निकै प्रभावित भइन्।
उनी पशुपतिको दर्शन गरेर दरबार फर्किन्। दरबार फर्केपछि सरासर राजा सामु गएर झर्किँदै रानीले भनिन्, मैले आजै तपाईसँग छोटपत्र गर्न चाहन्छु। रानीको यस्तो कुराले राजा झसङ्ग भए। रानीले किन यस्तो भन्दैछिन् भन्ने कुरा राजाले बुझ्न सकेनन्। केही सशङ्कित भएर उनले रानीसँग सोधे, किन, के भएर तिमी मसँग छोटपत्र गर्न चाहन्छौ? भात गाउँ त्यति सानो राज्य छ, हामीभन्दा गरिब पनि छ, तर त्यहाँका राजा यस मान सम्मान र प्रतिष्ठा कति धेरै छ। तर त्यहाँका राजाको यस मान सम्मान र प्रतिष्ठा कति धेरै छ। त्यहाँका राजाले जनताको अभिवादनलाई शिर झुकाई स्वीकार गर्छन्। मुसुमुसु हाँस्दै हात जोडेर अभिवादन फर्काउँछन्। सबैलाई विनम्र भई कुरा गर्छन्। घमण्ड भन्ने कुरा त पटक्कै छैन, तर तपाईँ भने? राजाले रानीको कुरा बुझे। रानीले मलाई पनि भातगाउँको राजा जस्तै विनम्र र जनप्रिय होस् भन्ने चाहन्छन्। आखिर म ऊभन्दा शक्तिशाली र पढेलेखेको ज्ञानी पनि छु, सम्पन्न पनि छु, तापनि जनता मलाई भन्दा भातगाउँको राजालाई मन पराउँछन्। यसको मूल कारण ममा रहेको घमण्ड र अहंकार नै हो। अब मैले आफूमा रहेको यस्तो दुर्गुण हटाउनुपर्छ। राजाले आफूमा रहेका दुर्गुणहरूलाई सद्गुणमा बदल्ने निधो गरे। यसपछि राजाको आनीबानी, व्यवहार र शैलीमा क्रमशः परिवर्तन हुँदै गयो। उनलाई हेर्ने जनताको दृष्टिकोणमा पनि परिवर्तन हुँदै आयो। राजाको परिवर्तित व्यवहारबाट रानी पनि निकै खुसी भइन्। यो रहेको थियो कथाकार कपिलमणि ज्ञवालीज्यूद्वारा लेखिएको कथा विनम्रता। लागौं उहाँद्वारा नै लेखिएको अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ उपयोगिता। कुनै गाउँमा एकजना विख्यात कविराज थिए। उनको नाम निरोगानन्द थियो। उनी सधैँ जडीबुटीबाट कुनै न कुनै औषधि पत्ता लगाउन अनुसन्धानमा लागिरहन्थे। त्यही अनुसन्धानका कारण उनले धेरै रोगको औषधि विकास गरेका थिए। यस्तैमा उनले जाडोमा हात फुटेमा लगाउने मलमको विकास गरे। उनले 1000 किलो मलम बनाए। यो मलम फुटेका हात गोडामा लगाएमा हात गोडा फुट्ने रोग निको हुन्थ्यो। हात गोडाको छाला नरम हुन्थ्यो र छालाको रोग पनि हराएर जान्थ्यो। यसकारण यो मलम सामान्यतया चिसो पानीमा कपडा धुने धोबीहरूले प्रयोग गर्न थाले, किनभने चिसो पानीमा कपडा धुँदा हात फुट्थे अनि यो मलम लगाएपछि फुटेको पीडा हराएर जान्थ्यो र फुटेको पनि निको हुन्थ्यो। एक दिनको कुरा हो, निरोगानन्दको घरमा एकजना व्यापारी आए। उनले आफू आउनको कारण बताउँदै भने, हजुरले आविष्कार गरेका मलमका बारेमा गाउँ सहर सबैलाई हल्ला फैलिएको छ। मैले पनि त्यस मलमको बारेमा सुने अनि मलम किन्न भनी यहाँ आएको हुँ। यदि दिनुहुन्छ भने म 1000 किलो मलम किन्न चाहन्छु। निरोगानन्दले यसो विचार गरे, थोरै थोरै बेच्नुभन्दा सबै एकैपटक बेच्नु नै ठिक होला। उनले एकैपटक सबै मलम बेच्ने निधो गरे। कुरा त ठिकै हो, मसँग 1000 किलो मलम पनि छ। कति दिनुहुन्छ त यस मलमको? कुन चिजलाई कसरी बेच्नुपर्छ र त्यसबाट कसरी नाफा कमाउन सकिन्छ भन्ने कुराको पुरा अनुभव भएको व्यापारीले हाँसेर भने, मूल्यको कुरा त के कुरा भएर मलाई मलम चाहिएको छ, हजुरसँग मलम छ, हजुरले जति भन्नुहुन्छ मैले त्यति नै दिन्छु। उसो भए 5 किलो मलम बराबर 1 तोला सुन दिनुहोस्, म सबै मलम दिन तयार छु। निरोगानन्दको कुरा सुन्ने बित्तिकै व्यापारीले आफ्नो थैलीबाट 200 तोला सुनका सिक्का निरोगानन्दको अगाडि राखिदिए। निरोगानन्दले सुन लगेर बाकसमा राखे अनि मलम ल्याएर व्यापारीलाई दिए। व्यापारी मलम लिएर घर फर्किए। व्यापारीको पसलमा हात गोडा फुटेको एवं छालाको रोगमा लगाउने मलम भएको हल्ला सबैतिर फैलियो। उनको पसलमा मलम किन्नेको भिड लाग्न थाल्यो। यस्तो हल्ला राजाको कानमा पनि पर्यो। अत्याधिक जाडोका कारण सिपाहीका हात फुटेका र बन्दुक चलाउन नसक्ने भएका हुनाले छिमेकी राज्यसँगको युद्धमा राजाले हार खानु परेको थियो। मलमको कुराले उनको मनमा हौसला बढायो। उनले तुरुन्तै सबै मलमसहित व्यापारीलाई आफू समक्ष आउन आदेश दिए। मलमसहित व्यापारी राजा समक्ष उपस्थित भयो। राजाले 1000 सुनका सिक्का व्यापारीलाई दिँदै भने, तिमीसँग भएको सबै मलम मलाई देऊ। व्यापारीले आफूसँग भएको सबै मलम राजालाई दिए घर फर्किए। व्यापारीबाट लिएको मलम सेनापतिलाई दिँदै राजाले भने, यो मलम हात फुटेका सिपाहीहरूको उपचारका लागि हो, यसैबाट सिपाहीको उपचार गर। केही दिनपछि त्यस राज्यमा छिमेकी राजाले हमला गरे। घमासान युद्ध भयो। सैनिकहरूले बडो हौसला र फुर्तीसाथ बन्दुक चलाए। फलस्वरूप छिमेकी राज्यले हार स्वीकार गर्यो। यसरी आफ्नो जित भएकोमा राजा निकै खुसी भयो। युद्धमा बहादुरी देखाउने सिपाहीहरूलाई उनले प्रशस्त इनाम पनि दिए। साथै जुन कारणबाट आफ्नो काममा असफल भइएको हो त्यसको तुरुन्त उपचार गरे मात्र काममा सफलता पाइने कुरा बताउँदै राजाले मलमको उपचारले नै युद्धमा विजय पाएको कुरा सिपाहीहरूलाई बताए। आफ्नो जितमा खुसी मनाइरहेका राजाले व्यापारीलाई बोलाई उनलाई पनि प्रशस्त इनाम दिए र अरू थप मलम ल्याइदिन अनुरोध गरे।
यस कथाबाट कुनै पनि वस्तुको महत्व बुझी त्यसको सही प्रयोग गर्न सकियो भने सानै वस्तु भए पनि त्यसले ठूलो काम गर्न सक्दछ। साथै काम गर्दा असफल भइयो भनेर हरेस खाई बस्नुभन्दा कुन उपायले काममा सफलता पाउन सकिन्छ भनी उपायको खोजी गर्नु बढी बुद्धिमानी हुन्छ भन्ने ज्ञान प्राप्त हुन्छ। तपाईलाई आजका यी कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, मह खाने कपास उकेल्ने के हो? र यसको सही उत्तर हो उखु। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, वारीपारी वारीपारी दिदीबहिनी दुई, ओठ जिब्रो नभए नि कुरा गर्छन् उही के हो? प्रश्न एकपटक फेरि, वारीपारी वारीपारी दिदीबहिनी दुई, ओठ जिब्रो नभए नि कुरा गर्छन् उही के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू एकदमै मन पर्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी विकेश बज्राचार्यज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथाहरू, धन्यवाद। युजर EFज्यू लेख्नुहुन्छ, साह्रै राम्रा छन् कथा, शुभ बिहानी सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी प्रकाश प्रकाशज्यू लेख्नुहुन्छ, नाइस दा। सङ्गीता राईज्यू लेख्नुहुन्छ, वाउ धेरै राम्रो कथा। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। सुनिल सुनारज्यू लेख्नुहुन्छ, नमस्ते सर, नमस्ते। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow really very nice and very interesting all stories, thank you so much Jamin sir भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सन्जु श्रीज्यू लेख्नुहुन्छ, नमस्ते सर, म युकेबाट हजुरको कथा सधैँ सुन्छु, हजुरको कथा सुनेर चाइल्डहुडको याद आउँछ भन्नुहुन्छ, धन्यवाद। युजर टिजीज्यू लेख्नुहुन्छ, उखु खाएको हो कि भन्नुहुन्छ, सही उत्तर। युजर आइसीज्यू लेख्नुहुन्छ, दा विदेशी जीवनमा यो छोटो कथामा मनै मान्दैन अनि अलिक लामो अकबर बिरबलको चाहिँ साह्रै नै मलाई सुन्न मन थियो प्लिज दा भन्नुहुन्छ। म कुनै दिन अवश्य अकबर बिरबलका कथाहरू लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। त्यसैगरी नानु लिम्बुज्यू लेख्नुहुन्छ, सेवारो बाबु हजुरलाई कस्तो छ, रुगा लागेछ कि छैन, सबैलाई रुगाले सताछ, सो स्टोरी एकदम राम्रो छ भन्नुहुन्छ। मलाई अहिले केही समयदेखि रुगाले सताइरहेको छ, तपाईँको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद। साथसाथै कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। आजका कथाहरू के कस्ता लागे कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।